नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
स्वास्थ्य बीमाको वर्षेनी अर्बौं रुपैयाँ फ्रिज, प्रधानमन्त्रीले बाँडे 26 करोड़, 3 लाख बालबालिका अझै विद्यालय बाहिर लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने कान्तिपुरमा छापिएको छोरी पढाउन कन्या खाता शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं।
बालविवाह न्यूनीकरण तथा बालिका शिक्षामा सहयोग पुर्याउन बाँकेको डडुवा गाउँपालिकाले कन्या मुद्दती शिक्षा कार्यक्रम शुरू गरेको छ। छोरीलाई जसरी पनि विद्यालय पुर्याउन र बिहेबारी 20 वर्षपछि मात्र गराउने उद्देश्यले चालू वर्षको बजेटमै पारेर यस्तो कार्यक्रम ल्याइएको हो। कार्यक्रम अन्तर्गत गत साउन 1 यता जन्मिएका बालिकाका नाममा अभिभावक संरक्षक रहने गरी बैंकमा खाता खोलिनेछ। त्यसमा अभिभावकको 5,000 र गाउँपालिकाबाट 5,000 थप गरी 10,000 रूपियाँ बचत हुनेछ। गाउँपालिका अध्यक्ष नरेन्द्र चौधरी भन्छन्, मधेसी समुदायमा छोरीलाई पढ्न नपठाउने र सानैमा बिहे गरिदिने अवस्था छ। त्यसको समाधानका लागि यो कार्यक्रम हो। शिक्षा पाउने मौलिक अधिकार प्रत्याभूत गराउन ल्याइएको कार्यक्रम अन्तर्गत खोलिने यस्तो खाताको रकम भने एसईई पास गरेका छोरीले उच्च शिक्षाका लागि खर्च गर्न पाउनेछन्। बेटी पढाउ नीति तथा कार्यक्रम अन्तर्गत गाउँपालिकाका सबै ओडाका नवजात छोरीका नाममा मुद्दती खाता सञ्चालन गर्ने कार्यनीति छ।